नमस्कार। आज हामी नेपालको एउटा यस्तो कानूनको बारेमा कुरा गर्दैछौँ जसले हाम्रो हरेक दिनको जीवनलाई छुन्छ। हो, म कुरा गर्दैछु मुलुकी देवानी संहिता 2074को, जुन सायद हाम्रो देशको सबैभन्दा महत्त्वपूर्ण नागरिक कानून हो।
त्यसो भए एउटा सानो प्रश्नबाट सुरु गरौँ न त। नेपालको सबैभन्दा लामो र महत्त्वपूर्ण देवानी कानून कुन होला? केही अन्दाज छ?
हो, पक्कै पनि यो हो मुलुकी देवानी संहिता 2074। र सुन्नुहोस् है, यो कुनै सामान्य कानून मात्रै होइन नि। यसले त हाम्रो पारिवारिक सम्बन्धदेखि लिएर सम्पत्तिको अधिकार अनि हामीले गर्ने हरेक सानो ठूलो सम्झौतासम्मलाई निर्देशित गर्छ।
ल, आजको हाम्रो यात्रामा हामी यो कानूनका चार मुख्य पाटालाई केलाउनेछौँ। पहिला यसको जगबारे बुझ्छौँ, त्यसपछि व्यक्ति र परिवार अनि सम्पत्ति र उत्तराधिकारको कुरा गर्छौँ र अन्त्यमा करार र अन्तर्राष्ट्रिय सम्बन्धमा पनि पुग्नेछौँ।
ल, सुरु गरौँ पहिलो भागबाटै। यसलाई नियमहरूको पनि नियम पुस्तिका भन्दा फरक पर्दैन, किनभने यसले नै बाँकी सिङ्गो कानूनलाई कसरी पढ्ने र कसरी बुझ्ने भनेर सिकाउँछ।
अब अगाडि बढ्नुभन्दा पहिला यो देवानी भन्ने शब्दको अर्थ के हो त्यो बुझौँ है त। खासमा देवानी कानून भनेको नागरिकहरूको निजी हक, जस्तै कि परिवार, सम्पत्ति अनि आपसी सम्झौतासँग जोडिएका विषयहरूलाई हेर्ने कानून हो।
यो भाग 1 चाहिँ पुरै कानूनलाई हेर्ने एउटा चस्मा जस्तै हो। यसले एउटा आधार दिन्छ ताकि कानूनलाई सबैले एउटै तरिकाले बुझुन्। यसो गर्दा पछि कुनै कुरामा भ्रम हुँदैन, होइन त?
अब यहाँ केही एकदमै रोचक नियमहरू छन् जसले कानूनको व्याख्या कसरी गर्ने भनेर बताउँछ। जस्तै कहिलेकाहीँ कानूनमा लेखिएको एउटा शब्दले धेरैलाई जनाउन सक्छ र धेरैले एउटालाई। अनि अर्को महत्त्वपूर्ण कुरा, कुनै खास नियमले सामान्य नियमलाई उछिन्न सक्छ। र यदि कतै केही कुरा प्रष्ट भएन भने कानूनको मुख्य आश्रय के हो त्यतैतिर हेरेर अर्थ लगाउनुपर्छ। हो, यस्तै नियमहरूले नै त कानूनलाई जीवन्त र निष्पक्ष बनाउने हो।
ल, अब अलिकति व्यक्तिगत विषयमा प्रवेश गरौँ। भाग 2, जसले हाम्रो जन्मदेखि मृत्युसम्मको पुरै कानूनी यात्रालाई समेटेको छ।
कानूनको आँखामा हाम्रो जीवनको एउटा कथा हुन्छ। जन्मसँगै हामीले जीवन, नाम र स्वतन्त्रता जस्ता अधिकार पाउँछौँ। उमेर पुगेपछि हामी करार गर्न, विवाह गर्न, सम्पत्ति चलाउन योग्य हुन्छौँ अनि मृत्युसँगै हाम्रो कानूनी अस्तित्व सकिन्छ। तर एउटा रोचक कुरा के छ भने कानूनले हामी जस्ता सास फेर्ने मानिसलाई मात्र व्यक्ति मान्दैन।
हो, यहाँनिर एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। प्राकृतिक व्यक्ति भनेको त हामी मानिस भयौँ, जन्मदेखि मृत्युसम्म। तर कानूनी व्यक्ति भनेको चाहिँ कानूनले नै सृजना गरेको संस्था हो, जस्तै कुनै कम्पनी वा सङ्घ, जसले हामी जस्तै सम्पत्ति राख्न र लेनदेन गर्न सक्छ।
यो भाग 2ले हाम्रो जीवनका एकदमै महत्त्वपूर्ण र व्यक्तिगत घटनाहरूलाई समेट्छ, जस्तै विवाहका लागि के के चाहिन्छ, सम्बन्ध विच्छेदका आधारहरू के के हुन्, धर्मपुत्र पुत्री कसरी राख्ने अनि बालबालिकाको अधिकार र आमाबुबाको कर्तव्य के हो। यी सबै कुरा यही भागमा छन्।
अब लागौं सम्पत्ति र उत्तराधिकारतिर। यो भाग 3 र 4मा हामीले जीवनमा कमाएको सम्पत्ति र हामी नरहेपछि त्यो सम्पत्तिको के हुन्छ भन्ने नियमहरू छन्।
सम्पत्तिको कानूनमा दुईटा शब्द एकदमै महत्त्वपूर्ण छन्, स्वामित्व र कब्जा। सुन्दा उस्तै लागे पनि फरक छ। स्वामित्व भनेको कानूनी रूपमा मालिक हुनु हो, मतलब लाल पूर्जा कसको नाममा छ। कब्जा भनेको चाहिँ त्यो सम्पत्ति कसले भोग चलन गरिरहेको छ भन्ने हो। जस्तै घरको मालिक एकजना होला, तर भाडामा बस्ने मान्छेसँग त्यस घरको कब्जा हुन्छ।
त्यसो भए सम्पत्ति आफ्नो नाममा आउने तरिकाहरू के के हुन् त? खरिद गरेर हुन्छ, वंशजको नाताले पाइन्छ, अंशबण्डा गर्दा आफ्नो भागमा आउँछ, कसैले इच्छापत्र लेखेर दिएको हुन सक्छ वा उपहारको रूपमा पनि पाउन सकिन्छ। यस्ता धेरै कानूनी बाटा छन्।
तर एउटा प्रश्न जुन धेरैको मनमा आउँछ, यदि कसैले इच्छापत्र अर्थात् विल नबनाई बित्नुभयो भने उहाँको सम्पत्ति कसरी बाँडफाँड हुन्छ त?
यसको जवाफ उत्तराधिकारको कानूनले दिन्छ। दुईटा बाटा छन्। पहिलो, यदि इच्छापत्र छ भने सम्पत्ति त्यही अनुसार बाँडिन्छ। तर दोस्रो, यदि इच्छापत्र छैन भने कानूनले नै हकदारहरूको लाइन टोकेको छ, जस्तै पति पत्नी, छोराछोरी, आमा बाबु, कसले कति पाउने भनेर कानूनमै लेखिएको छ। यसले गर्दा पछि विवाद हुने सम्भावना कम हुन्छ।
ल, अब हामी यो संहिताको अन्तिम तर एकदमै महत्त्वपूर्ण खण्डमा आइपुगेका छौँ, करार र अन्तर्राष्ट्रिय सम्बन्ध, अर्थात् सम्झौता र विश्वसँगको हाम्रो कानूनी कनेक्सन।
हस्ताक्षर गर्नु अघि बुझ्नुहोस्, यो वाक्य जति सरल छ त्यति नै गहिरो छ। कुनै पनि कागजमा सही छाप गर्नु भनेको आफूलाई कानूनी बन्धनमा बाँध्नु हो। त्यसैले राम्ररी नपढी नबुझी हस्ताक्षर गर्दा पछि ठूलो पछुतो हुन सक्छ। कानूनले करारलाई कसरी चिन्छ त? यो दुई वा दुई भन्दा बढी पक्षबीचको एउटा यस्तो सम्झौता हो जुन कानूनी रूपमा बाध्यकारी हुन्छ। यसका लागि तीन कुरा चाहिन्छ। एक, पक्षले प्रस्ताव राख्नु पर्यो, अर्कोले त्यसलाई स्वीकार गर्नु पर्यो र दुवै पक्षबीच केही लेनदेन हुनु पर्यो। तब मात्र त्यो करार बन्छ।
करारका केही सुनौला नियम छन्। पहिलो, यो राजीखुशीले हुनुपर्छ, कसैको दबावमा होइन। दोस्रो, यदि कसैले करार तोड्छ भने त्यसले कानूनी परिणाम भोग्नुपर्छ। र तेस्रो, करार तोड्ने व्यक्तिले अर्को पक्षलाई भएको नोक्सानीको क्षतिपूर्ति दिनुपर्ने हुन सक्छ। हाम्रो व्यापार र लेनदेन यही सिद्धान्तमा टिकेको छ।
र अब भाग 6, यो अलि फरक छ। यसले निजी अन्तर्राष्ट्रिय कानूनको कुरा गर्छ। मतलब जब कुनै मुद्दामा दुई देशका नागरिक वा कानून जोडिन्छन् तब के गर्ने? जस्तै एक नेपालीले विदेशीसँग विवाह गर्दा वा कुनै विदेशीले नेपालमा सम्पत्ति किन्दा विवाद भयो भने कुन देशको कानून लाग्छ? हो, यही भागले यस्तो अवस्थामा कुन कानूनी प्रणालीलाई मान्ने भनेर बाटो देखाउँछ।
समग्रमा हेर्दा मुलुकी देवानी संहिता हाम्रो नागरिक जीवनको एउटा आधार स्तम्भ नै हो। यसले हाम्रो जन्मदेखि मृत्युसम्मका हरेक महत्त्वपूर्ण पाटालाई कानूनी चौघेरामा बाँधेको छ।
र आजको लागि अन्त्यमा एउटा प्रश्न। यो संहिताका यति धेरै कुरा जानिसकेपछि एकपटक सोचौँ त, हाम्रो जीवनको कुन चाहिँ अधिकार वा पक्षमा यस कानूनले सबैभन्दा गहिरो असर पारेको होला? यसमा विचार गर्नुहोला।